नमस्ते साथीहरू, सनराइज क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज म चाहिँ हजुरहरूलाई यो अहिले काठमाडौँ नेपालमा जहाँ एसियातिर चाहिँ अहिले सिम्बिडियमको बहार छ, त्यसैले गर्दाखेरि मेरो घरमा अथवा मेरो छिमेकी मेरो भाइको घरमा कस्तो सिम्बिडियमहरू फुलिरहेछ म त्यो देखाउन गइरहेछु हजुरहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। यो चाहिँ मेरो भाइको घर हो, मेरै घरसँगै छ, छिमेकी पनि भन्ने हुन्छ। अनि उनीहरू चाहिँ विशेष गरिकन कति 7 वर्ष 6 वर्ष त नआइसक्यो, 7 वर्ष भयो होला युके गएको। यत्तिकै यही सेडमा छ है, यही सेडमा छ। अनि यही माटो गमलामा छ, यही ठाउँमा छ। केही पनि चेन्ज गरेको छैन, पटिङ पनि चेन्ज गरेको छैन, यत्तिकै राखेर फुलिरहेछ। अब हेर्नुहोस् है हजुरहरूले एउटा गमलामा कतिसम्म चाहिँ फुलेछ, कतिवटा स्पाइक फुलेछ म देखाउँछु है त। यसमा चाहिँ बिच बिचमा चाहिँ मेरो भदा बुहारीहरूले यहाँनिर हेरिरहेछ, उनीहरूले नै टाइम टाइममा पानी दिने, अलिअलि गोडमेल गर्ने, अनि हल्का अब मलहरू, गाई मलहरू, पानीहरू त्यसरी दिने गरेछ। तर repotting, no repotting, no changes है, same place since 6 years है। अनि ल यस्तो छ। अब एउटा गमलामा कतिसम्म चाहिँ धेरै स्पाइक छ म देखाउन गइरहेछु। यो चाहिँ पहेँलो सिम्बिडियम छ, नाम चाहिँ मलाई पनि राम्रोसँग कहिले थाहा हुँदैन, त्यसले गर्दा म भन्न सक्दिनँ, हजुरहरूले चिन्नु होला। यस्तो छ, यो भित्रपट्टि चाहिँ यस्तो डार्क लिप्स छ, रातो लिप्स छ है यो लिफमा, अनि भित्रपट्टि चाहिँ अलिअलि पहेँलो पनि छ, यसरी छ। यो चाहिँ दुईवटा स्टिक हो खास गरी, एउटा स्टिक चाहिँ भाँचिएर गएछ। अनि यो चाहिँ हाम्रो यो के भन्छ, रेड स्टार भन्छु म त, हजुरहरूले के भन्नुहुन्छ यसलाई? यो रेड स्टार हो। अनि यसरी फुलिरहेछ है। यो पनि अब गमला चाहिँ यस्तै छ, 8 इन्चीको गमलामा 6 वर्षदेखि यहीँनिर छ। अब यसको चाहिँ कतिवटा फुलेको छ भन्दाखेरि एउटा, दुईवटा, तिनवटा स्टिक फुलेछ एउटै गमलामा है। यतापट्टि ढल्केर यतापट्टि यसरी फुलेछ भने दुईजना चाहिँ दुईवटा स्टिक चाहिँ यहाँनिर फुलिरहेछ है। अनि अब यतापट्टि साइडमा जाउँ, अनि कतिवटा चाहिँ फुलेको छैन, नफुलेको पनि राम्रो छ, हेल्दी छ यिनीहरू, पक्कै पनि अर्को साल फुल्छ होला। माथिबाट चाहिँ अलिअलि टपिङ गर्दैछ उनीहरूले। अनि यहाँनिर पनि कोइलाहरू छ है, इँटा कोइलाहरू छ। अनि यसमा पनि हेर्नुहोस् न, यहाँनिर यो चाहिँ कस्तो भइसक्यो यहाँनिर है। यसको चाहिँ मलहरू सबै खिसके जस्तो छ, खाइसके जस्तो छ यसैले, तैपनि मजाले फुलिरहेछ। अब यो चाहिँ के हो थाहा छैन, अहिले कोपिलै छ है, यो चाहिँ यही हो, यो कोपिला हो। यो कतिवटा छ भन्दा यो एउटा स्टिक भयो, दुईवटा स्टिक भयो, तिनवटा स्टिक भयो है। अनि यतापट्टि छ चारवटा स्टिक, चारवटा स्टिक चाहिँ रेडी छ फुल्नको लागि। अरू छ त यो गमलामा चारवटा स्टिक चाहिँ फुल्नलाई रेडी छ, फुलेको छैन। अब एक महिनापछि फुल्छ कि छिटै फुल्छ होला। अनि यो अर्को, यसको नि नाम थाहा छैन मलाई है, यो चाहिँ के हो, यस्तो राम्रो फुलिरहेछ। अनि त्यसपछि अब यसको पनि मजाले कतिवटा राखेछ लागेछ भन्दाखेरि गमला चाहिँ सबै 8देखि 10 इन्चीभन्दा ठुलो छैन है सबैको। एउटा, दुईवटा है, अनि यतापट्टि अर्को एउटा, यहाँनिर देख्नुहुन्छ तिनवटा स्टिक गरेर चाहिँ कत्रो स्वाट स्वाट बटारेर चाहिँ फुलिरहेछ यस्तोसँग। यसमा खासै घाम पनि पर्दैन, डाइरेक्ट घाम होइन, तर उज्यालो छ अनि सेडमा छ। अब यो कस्तो फुल्छ थाहा छैन है, तर यसको पनि यो हेर्नुहोस् प्लास्टिकको गमलामा छ। अनि त्यसपछि यहाँनिर सेड भित्र छ। स्टिक कतिवटा लागेछ त भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा स्टिक लागेको छ, फुल्नलाई तयारी छ। यो पनि अब छिटै नै फुल्नेछ। यो यसमा फुलेको छैन, no flowering but very healthy है, हेल्दी छ। अनि यो पनि राम्रो फुलेछ है। ल, यो पनि यो हाम्रो रेड स्टारै हो। यो यसरी फुलिरहेछ, एउटा छ एउटा गमलामा, अरू यहाँनिर यसरी राम्रै छ यिनीहरू फुल्नलाई, अर्को साल फुल्छ यिनीहरू, मजाले फुल्छ। अनि यस्तो छ सबै। अनि अर्को यो एउटा ठुलो गमलामा छ है। यो चाहिँ कति त 12-14 इन्चीको गमला होला। यसमा चाहिँ यो पनि रेड स्टार हो। ए, यहाँ देखिराख्नु भएको छ, रेड स्टार फुलिरहेछ। यो चाहिँ दुईटा दुईटा ठुल्ठुलो गरेर फुलिरहेछ है। अनि यहाँको बिचमा चाहिँ उ त्यहाँ एउटा छ, मैले हजुरहरूलाई देखाउनु भ्याइनँ। यो एउटा हो, अघि मैले नदेखाएको चाहिँ यो पछाडि रहेछ। यो एउटा हो, कोपिला छ, एउटामा एउटा कोपिला छ है। मजाले अब फुल्न लागेको छ है। सबै यतातिर चाहिँ बारीहरू छ। अनि अर्को साइडमै, त्यही सेडको अर्को साइडमा गएर चाहिँ म हजुरहरूलाई यहाँ देखाउन गइरहेछु, हेर्नु सक्नुहुन्छ। ए, यस्तो छ, त्यही हो अघिकै रेड स्टार, 12 इन्ची 14 इन्चीको गमलामा भएको। अनि अरू यहाँनिर छ, ए मजाले सेट भएर, सेट चाहिँ यस्तो राम्रोसँग सेट भएको छ। अनि यहाँनिर यो एउटा कोपिला लगाइरहेछ। अर्को यहाँ हेर्नुहोस् है, यहाँनिर गोडेको पनि छैन है, त्यस्तो यहाँ गोड्नै नसक्ने छ क्या, टाइट भएर यस्तो साह्रो चाहिँ। यहाँनिर एउटा, दुईटा, तिनवटा, ए सरी त्यो होइन, तिनवटा तिनवटा छ। अनि यो एउटा चारवटा, यसमा पनि चारवटा स्टिक राखेको लागेको छ है। अनि अर्को यहाँनिर छ, अर्को यहाँनिर छ। यो चाहिँ टर्लङ टर्लङ लहरे जस्तो छ है। ल यस्तो छ है। यो नि एउटा गरिरहेछ, अनि एउटा कोपिला लगाइरहेछ है। अनि अर्को चाहिँ यहाँनिर यतापट्टि छ। यो चाहिँ यस्तो साह्रो गाँजिएको छ है, ठुलो छ, तर यो के हो थाहा छैन, फुलेको चाहिँ छैन, तर गाँजिन चाहिँ बेसकन गाँजेछ। अनि यहाँ हेर्नुहोस् न, यो पनि त्यही 8 इन्चीको गमलामा चाहिँ बेसकन कसेर बल्बहरू सबै यसरी कसेर बसेछ। अनि कतिवटा स्टिक लागेछ भन्दाखेरि एउटा, दुईटा, अनि यो तिनवटा भयो, यो भयो, यता पछाडि चारवटा, पाँचवटा, पाँचवटा स्टिक राखेको होइन, 1 2 3 अनि 4 5 6 7वटा पो स्टिक राखेको रहेछ। सबभन्दा धेरै चाहिँ यसमा लागेको रहेछ। 1 2 3 4 5 6 7, 7 स्टिक है म्याक्सिमम् चाहिँ यसमा लागेको रहेछ। ल यस्तो धेरै फुलिरहेछ। ल यतापट्टि जाँदाखेरि अनि यतिवटा यो फुलेको रहेछ यो ऱ्याकमा। ल त मैले एक राउन्ड घुमाएर हजुरहरूलाई देखाइसकेँ। मेरो यो भिडियो चाहिँ सिम्बिडियम फुलेको भाइको घरमा यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you, thank you, bye.